स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज अब हिजो मात्रै सम्पूर्ण हामी आम नेपालीहरूले तिज पर्व मनायौँ। अब महिला दिदीबहिनीहरू व्रत बसेर दिनभरि चाहिँ नाचेर आफ्ना पीर व्यथाका चाहिँ गाथा व्यथाहरू गीतबाट चाहिँ प्रस्तुत गर्नुभयो। र अब फेरि आज हामी शनिबारै बसाइमा छौँ र भोलि बिहान फेरि ऋषि पञ्चमी भनेर महिला दिदीबहिनीहरूले जुन पूजा गर्ने चलन छ, त्यही विषयमा यो तिज चाहिँ के हो त, तिजको आध्यात्मिक रहस्य र स्वास्थ्यसँग चाहिँ यसको अन्तरसम्बन्ध के छ भन्ने विषयवस्तुमा पर्दाको माध्यमबाट भए पनि बहस गरौँ, तिजको मौलिकता अथवा तिजको महत्त्वलाई बुझौँ भन्ने उद्देश्यका साथ साबिकको लुम्बिनी अञ्चलको नेपाली लोकगीतको चाहिँ समाजशास्त्र विषयमा विद्यावारिधि हासिल गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण व्यक्ति डाक्टर लक्ष्मी पोखरेललाई हामी आजको यस कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको अतिथि डाक्टर लक्ष्मी पोखरेल हामीसँग उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अत्यन्तै व्यस्तताको बावजुद पनि टाढादेखि भए पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो सामुदायिक टेलिभिजन बुद्ध आवाजमा तपाईँको आफ्नो विषय पनि हो, अब एउटा धर्म संस्कृतिको कुरा त छँदैछ, तर लोकगीतको समाजशास्त्र विषयमा अब यो साबिकको लुम्बिनी अञ्चलमै विद्यावारिधि गरेको जुन महत्त्वपूर्ण विषय थियो त्यो विषयसँग जोडेर नेपालीहरूले मनाउने यो संस्कृतिको कुरालाई स्वास्थ्यसँगको अन्तरसम्बन्ध जोडेर बहस गरौँ भनेर हामी निमन्त्रणा गरेका थियौँ। अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित भइसक्नु भएको छ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। यो तिजको आध्यात्मिक रहस्य अथवा यसको मौलिकतालाई साधारण भाषामा गाउँघरमा बसेर आफ्नो दैनिकी चलाउने मान्छेले बुझ्ने भाषामा कसरी बुझ्न सकिन्छ त, यहाँबाट सुरु गरौँ न त।
तिजको आध्यात्मिक रहस्य भन्नाले अब जुनसुकै चाडपर्वहरू पनि, जुनसुकै भन्दा नि प्रायः जसो चाडपर्वहरू
हजुर, हजुर,
मनाउनुको पछाडि त्यहाँ कुनै एउटा आध्यात्मिक पक्ष नै
हजुर,
पक्षले नै भूमिका खेलेको हुन्छ। यो चाड मनाउनको पछाडि पनि एउटा त्यस्तै पौराणिक कथन छन्, सुन्नमा अब पढ्नमा आउँछ।
हजुर हजुर हजुर,
त्यो कथन अनुसार के छ भने उहिले हिमालय र मेनकाकी छोरी पार्वती ले हिमालय र मेनकाले आफ्नो छोरीलाई विष्णुसँग बिहे गरिदिने बन्दोबस्त मिलाइसकेको अवस्था रहेछ।
हजुर हजुर,
तर पार्वतीले महादेवलाई रोजेकी मनमनले। अब त्यसो हुँदाखेरि अब पार्वतीले महादेवलाई पाउनको लागि के गर्ने त भन्दा घर छोडेर हिँड्ने, साथीहरूको सहयोगले उनी घर छोडेर हिँडिन् अनि वनमा गइन्, रातभरि त्यहीँ तपस्या गरिन् अनि त्यो तपस्याको प्रभावले महादेव पति पाइन् भन्ने कुरा छ होइन।
हजुर, हजुर हजुर, हो हो,
अनि त्यो एउटा व्रत बसेर तपस्या गरेर गर्ने हो भने आफूले चाहेको कुरा प्राप्त गर्न सकिन्छ भन्ने एउटा त्यो व्रतको सन्दर्भ छ।
हजुर हजुर,
त्यो व्रत गरेर त्यसरी उनले पाएको एउटा सफलताको कुरा हो। अब हामी नारीहरूले पनि व्रत बस्यौँ भने हाम्रो अविवाहिताले त्यस्तै चाहेको पति पाउने अनि विवाहिताले पनि आफ्नो पति को सुस्वास्थ्य अनि दीर्घायुको आरोग्यको कामना, आरोग्यको त्यो कामनाले व्रत बस्यो भने सफल हुन्छ भन्ने एउटा त्यो धारणा छ।
हजुर,
अर्को कुरा फेरि के छ भने यही महादेव र पार्वती मर्त्यलोक कैलाश पर्वत कैलाशबाट मर्त्यलोकतिर यात्रा गर्ने क्रममा पार्वतीले यो यस लोकका दिदीबहिनीहरूको दुःख देखेर आफ्नो यो महादेवसित सोध्दैछन्, यो लोकका दिदीबहिनीहरूले किन यस्तो दुःख पाइराख्नु भएको छ, यो दुःखबाट मुक्ति पाउन के उपाय छ भनेर सोद्धा महादेवले भाद्र शुक्ल तृतीयाका दिन शिवको व्रत गर्ने अनि गर्ने भने यो दुःखबाट मुक्ति पाउँछन्, व्रत बस्ने निराहार व्रत बस्ने भने यो दुःखबाट मुक्ति हुन्छ भनेर भनेको कारणले त्यस दिन व्रत बस्ने दुःखबाट पनि मुक्ति पाइन्छ भन्ने कामनाले व्रतको अनि एउटा विश्वासका त्यो त्यस्तो किसिमको आध्यात्मिक
हजुर, ए रहस्य चाहिँ छ।
कुरो चाहिँ छ। त्यसबाट त्यस दिन व्रत बस्ने। अनि व्रत बस्दा के हुन्छ त भन्दा अब अझ दिनभरि व्रत बस्ने, रातभरि पनि जागराम बस्ने अरे होइन।
हजुर हजुर हजुर।
रातभरि पनि जागराम बस्दाखेरि कसरी बस्ने त भन्दा यत्तिकै बस्दाखेरि बोर हुन्छ, अब रमाइलो गरेर बस्यो भने रात सजिलै जान्छ भन्ने कुराले अब उता पार्वतीले साथीका साथमा राति वनमा गएर बसेछन्।
रमाइलो गरेर जान्छ।
अर्को यो पछिल्लो भनेअनुसार पनि अब रातभरि व्रत बसेपछि फल प्राप्त हुने भएपछि रातभरि बस्नु पर्यो।
हजुर हजुर।
अब कसरी बस्नु भन्दा त्यो पट्यार हटाउनको लागि अब गीतहरू गाउने।
है गीतहरू गाएर बस्ने। ओके।
कस्ता गीतहरू गाउने भन्दा उही भगवान्लाई पुकारेर गाउने होइन, स्तुतिमूलक गीतहरू गाउने, रमाइलो गर्ने गर्दै गर्दाखेरि यसरी तिज पर्व सुरु भएको पौराणिक कथन
भनेपछि यो एउटा किंवदन्ती अथवा यो एउटा चाहिँ पौराणिक कथनबाट तिज चाहिँ सुरुवाती भएको हो।
सुरुवात।
धन्यवाद।
धेरै जसो चाडपर्वहरू यस्तै पौराणिक सन्दर्भबाट सुरु भएको।
बाट सुरु भएका छन्। धन्यवाद। यसको अलिकति ब्याकग्राउन्ड कसरी चाहिँ तिज चाहिँ सुरुवाती भयो भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा जानकारी गराउनु भयो। अब यसरी यति महत्त्वपूर्ण पौराणिक तथ्यहरूबाट सुरुवाती भएको तिज पर्वको खास चाहिँ महत्त्व चाहिँ के रहेको छ त, अलिकति हाम्रा दर्शकहरूलाई यो पनि बुझाइदिनुहोस्।
एउटा त अब यो आध्यात्मिक महत्त्व हुने नै भयो होइन।
हजुर हजुर।
अर्को कुरा यो तिज भनेको एउटा पर्व हो, पर्वको रूपमा विकसित हुन थाल्यो होइन।
हो हो,
अनि पर्व हो, पर्व भनेकै संस्कृति हो, अनि संस्कृति भनेकै राष्ट्रको एउटा आत्मा हो।
एकदम एकदम। यस।
संस्कृतिको एउटा पाटो हो नि तिज। समग्र हामीले प्रकृतिले दिएको बाहेक हामी मान्छेले निर्माण गरेका र मान्छेले चलाएका चलन सबै संस्कृति हुन्।
हो हुन्।
अनि यो तिज पर्व पनि एउटा संस्कृतिको एउटा अभिन्न अङ्ग हो। यो देश संस्कृति नै राष्ट्रको आत्मा हो भनेपछि आत्माको कति महत्त्व हुन्छ, अनि यो संस्कृति सांस्कृतिक पर्व तिजको पनि महत्त्व अति नै हुन्छ।
एउटा शरीर बन्नलाई आत्माको जति महत्त्व छ, देश बन्नलाई पनि त संस्कृतिको महत्त्व छ।
देश रहनलाई पनि संस्कृतिको महत्त्व छ एउटा कुरा।
संस्कृति एकदम एकदम।
अर्को कुरा, अरू कुरा के छ भन्नुहुन्छ भने अब त्यो अब अघिकै सन्दर्भको कुरा गर्दा अब विश्वास गरियो चेलीहरूले व्रत बस्यो भने उनीहरूका मनोकाङ्क्षा पुरा हुन्छन्। त्यस दिन व्रत बस्दा, भाद्र शुक्ल तृतीयाका दिन व्रत बस्दा मनोकाङ्क्षा पुरा हुन्छन्, निराहार व्रत बस्नुपर्छ भनेपछि के भयो त भन्दा घरमा बिहा गरेर घर गइसकेका चेलीबेटीहरूलाई अब आफ्ना दाजुभाइ बुवा आमा माइती मावलीहरूले अहिलेको जस्तो खानपान पर्याप्त थिएन उस पहिला त होइन।
हजुर।
अब त्यो मिठो चोखो खुवाउनु पर्यो, भोलि चेलीबेटीहरू व्रत बस्नु छ, हामीले खुवाएर उनीहरूलाई कमजोर हुन नदिनु पर्यो भनेर त्यो तृतीयाको अघिल्लो दिन दुईजको दिन व्रत के अरे दर खुवाउनको लागि होइन त्यस्तो चलन उहाँहरूले चलाउनु भयो।
दर्खाउने ए चलन। हजुर हजुर।
अनि त्यसो हुँदा के हुनुभयो भने चेलीबेटीहरू र माइतीका बिचको एउटा पारस्परिक सम्बन्धमा घनिष्ठता आउने भयो।
सम्बन्ध आउने भयो।
अब त्यस्ता पर्वहरू हुन्थेनन् भने सायद चेली र दाजुभाइ बिचको भेटघाट पनि नहुन सक्थ्यो होइन।
भेटघाट आत्मीयता फेरि हो एकदम।
त्यस्तो आत्मीयता बढाउने खालको एउटा त्यो कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ।
हजुर
अनि अर्को कुरा के छ भने यो व्रत बस्ने भएको भएर त्यो व्रतको अवसर, व्रत बस्दा त चोखनित हुने भयो, चोखनित हुने अनि अलि सिँगारपटार गरेर व्रत बस्यो भने भगवान् पनि प्रसन्न हुनुहुन्छ भनेर गरिन्छ नि त।
हजुर। हुने हो एकदम एकदम।
अनि त्यो चोखनित बस्न गर्नको लागि पुराना वस्त्रहरू त्याग्ने, त्यस दिन नयाँ वस्त्रहरू लगाउने, अनि भए छन् भने गहनाहरू पनि लगाउने होइन।
त्याग्ने लगाउने हो लगाउने हो
त्यसरी बस्यो भने भगवान् प्रसन्न हुनुहुन्छ भन्ने एउटा त्यो मनसायले त्यो तिजको दिन पुराना लुगाहरू फेरेर नयाँ लुगा लगाउने एउटा चलन पनि बस्यो होइन।
हो। नयाँ लुगा।
त्यो नयाँ लुगा लगाउने चलन त खुसी होइन, त्यो पाउने एउटा खुसीको रूपमा पनि यस्ता कुराहरूले गर्दाखेरि ती पुराना नयाँ जसरी नयाँ लुगा फेरिन्छ लगाइन्छ, पुराना फालिन्छ, त्यस्तै मनमा भएका पुराना भनौँ न त्यो नि केही रिसरागका कुरा, केही दोषका कुरा होइन, ती कुराहरू पनि त्यसरी त्यागेर फेरि मिलन हुन्छ दाजुभाइ दिदीबहिनी बिचको, माइती मावली बिचमा भेटघाट हुन्छ, फेरि पुनर्ताजगी हुन्छ होइन, फेरि मेलमिलाप हुन्छ।
अनि त्यागिन्छ एकदम। एकदम।
यस्तै अब महत्त्वहरू
भनेपछि त आत्मीयता शुद्धतादेखि लिएर पारस्परिक सम्बन्धलाई अझ प्रगाढ गराउने र पुराना वैमनस्यहरूलाई हटाउने कुराको पनि त तिजको महत्त्व रहेछ त त्यसो भए त।
गराउने त्यसरी पनि छ। हजुर, एउटा त राष्ट्रको आत्मै भयो, त्यो महत्त्व झन् महत्त्वपूर्ण कुरा।
धन्यवाद। एकदमै एकदमै हो हो
यस्ता यस्तै कुराहरू छन्।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो। अनि अब यति कुरा एउटा व्यक्तिको आत्मशुद्धिका कुरा त गर्नुभयो हजुरले है, अनि परिवार र दाजुभाइ दिदीबहिनी बिचको पारस्परिक सम्बन्धका कुरा गर्नुभयो र संस्कृति भनेको एउटा आत्मा हो, आत्मा बलियो हुनु भनेको आत्मा एउटा देशकै चाहिँ के हो त महत्त्वपूर्ण चाहिँ पक्ष हो संस्कृति भनेर बताउनु भयो।
हजुर, पहिला सुरुवाती चरण त्यसरी भएपछि होइन, अब बिस्तारै त के हुन थाल्यो भन्दा चेलीबेटीहरूले आफ्ना पहिला स्तुतिका भगवान्का गीतहरू गाउने, अनि पछि त सामाजिक चेतना होइन, आर्थिक चेतना, राजनैतिक चेतना का कुराहरू पनि गीतका रूपमा गाउन थाल्नुभयो।
हो, एकदम एकदमै हो,
अनि समाजमा निस्केका विकृति विसङ्गतिलाई औलाउने थाल्नुभयो होइन।
हजुर। त्यसलाई पनि तिजको भाकामा चाहिँ
त्यसको गीतका माध्यमबाट त्यसरी प्रस्तुत गर्दाखेरि त्यो सम्बन्धित पक्षलाई पनि प्रभाव पार्न सक्छ, त्यसपछि समाज सुधार पनि हुन सक्छ।
माध्यमबाट एकदम एकदम धन्यवाद।
यसरी पनि तिजको महत्त्व छ।
यति धेरै महत्त्व बोकेको रहेछ तिजले है, यति धेरै महत्त्व बोकेको तिज पर्व मनाउँदै गर्दा यसको फेरि स्वास्थ्यसँग अन्तरसम्बन्ध चाहिँ के रहेको छ, अलिकति त्यसलाई जोडाउन।
हजुर, त्यही सुरुवातमा व्रत बस्ने कुरा छ होइन।
हजुर,
व्रत बस्ने भन्ने कुरा त अब एउटा वैज्ञानिक हिसाबले पनि अथवा शारीरिक स्वास्थ्यका हिसाबले पनि आवश्यक कुरा रहेछ भन्ने त अहिले प्रमाणित हुँदै रहेछ।
पनि राम्रो कुरा, आवश्यक कुरा हो, भइरहेछ एकदमै।
अनि व्रत बस्दा बस्नुपर्छ समय समयमा अथवा निराहार बस्दा राम्रो हुन्छ भन्ने आइरहेको बखतमा यसले यसरी पनि स्वास्थ्यको लागि राम्रो गर्ने हो भनेर व्रत बस्ने हो, त्यो परिपाटी हो सुरु भएको त्यसरी।
हजुर हजुर
तर अहिले फेरि के चलन आएको छ भने तिज आएपछि त दर खानुपर्छ।
हजुर
तिज भनेकै दर खाने, राम्रा राम्रा लुगा लगाउने अनि नाच्ने गाउने मनोरञ्जन गर्ने भने अब त्यस तिजको मर्म के हो, तिजको धर्म के हो भन्नेतिर मान्छेले बरु मतलब नगरेर होइन, मिठो खाने हो, राम्रो लाउने हो, मनोरञ्जन गर्ने हो, रमाउने हो भन्ने मात्रै कुराले बढी प्रश्रय पाएको छ।
त्यो ओझेल पर्न थाले।
त्यसो हुँदाखेरि अहिले दर खाने चलन महिनै अगाडिबाट, तिज आउनुभन्दा एक महिना अगाडिबाटै सुरु हुन थालेको पनि देखिन्छ होइन।
देखिन्छ, हो हो
अनि त्यो दर फेरि पहिला त आफ्ना माइती माउलीमा, आफ्ना बुवा आमा दाजुभाइले खुवाउने चलन हो आफ्नै चेलीबेटीलाई।
हो हो
तर अहिले त के हुन थालेको छ भने अब मान्छे बसाइँ सरेर गरेर गएका, अब त्यहाँ विभिन्न ठाउँ ठाउँमा बसाइँ सरे हुने अनि विभिन्न ठाउँबाट गएका आफ्ना ठाउँ ठाउँका चेलीबेटीहरूलाई दर खुवाउने भन्ने कुनै संस्थागत रूपमा, कुनै अरू टोलका हिसाबले अथवा कुनै चेलीबेटीहरूलाई आफै पनि रहर लाएर मन मिल्ने मन मिल्ने चेलीबेटीहरू जम्मा भएर दर खान थाल्ने गरेको देखिन्छ।
हो हो हजुर हजुर
त्यसरी खाने दरहरू प्रायःजसो होटलमा, पार्टी प्यालेसमा होइन, त्यहाँ गएर खाने गरेको देखिन्छ।
हजुर
अब पहिला दर खाँदाखेरि आफ्ना घरका परिवारका चेलीबेटीहरूको स्वास्थ्य अवस्था कस्तो छ त्यही अनुसारको दर खाइन्थ्यो, सात्विक दर खाइन्थ्यो, स्वास्थ्यको लागि एकदम लाभदायक हुन्थ्यो।
खाइन्थ्यो, हो हो
तर अहिले दर भनेको खानुपर्ने दिनभन्दा धेरै दिन अगाडि खाने, अनि खानुपर्ने ठाउँमा भन्दा फरक ठाउँमा खाने, खाना दिने व्यक्तिले भन्दा फरक व्यक्तिले दिने, जस्तै होटेलमा दिने। होटेल कुन मनसायले खोलिएको हुन्छ, जसरी पनि नाफा कमाउने भन्ने हुन्छ होइन।
भन्दा नाफा कमाउँथ्यो, हो एकदमै।
नाफा कमाउने मान्छेले दिने खानेकुराहरूमा क्वालिटीको
कुराहरूमा केही कम्प्रोमाइज हुनसक्छ,
गुणस्तरको कुरामा त्यति विश्वास गर्न सकिन्न।
सकिँदैन, हो
कतिपय त्यस्ता उदाहरणहरू पनि छन् होइन, होटलमा खाएर बिरामी भएका पनि छन्।
छन्, हो
अब एउटा सानो उदाहरण, अब नास्ता दिँदाखेरि त्यहाँ फ्राई गरेका चिजहरू दिएको देखिन्छ होइन। त्यो फ्राई गरेका चिजहरू अहिले प्रायः जसो लाई यस्तो ग्यास्ट्राइटिसको समस्या हुन्छ होइन।
हो एकदम एकदम
त्यस्ता फ्राई गरेका चिजहरू अनि बासी चिजहरूलाई रिफ्रेस गरेर अब के केमा ओभन हुँदै राखेर बनाएका होइन, त्यस्ता कुराहरू स्वास्थ्यको लागि पनि हानिकारक हुन्छन्। अर्को कुरा पेय पदार्थहरू जस्तै नि कोल्ड ड्रिङ्क्सहरू स्वास्थ्यको लागि हानिकारक छन् भन्ने कुरा विज्ञापन सुन्दा सुन्दै पनि चेलीबेटीहरूले अथवा हामी सबैले त्यसलाई व्यवस्था गरेर ग्रहण गरिरहेका छौँ। त्यसले पनि स्वास्थ्यलाई असर गरिरहेको छ अहिलेको अवस्थामा। त्यसका साथसाथै अर्को विकृति के थपिएको छ भन्नुहुन्छ भने जस्तै मादक पदार्थहरू नै सेवन गर्ने, अनि त्यस्ता मादक पदार्थहरू सेवन गरेपछि तिनी त स्वास्थ्यको लागि हानिकारक हुन् भन्ने कुरो त 100% हो।
हो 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 हो
त्यस्तो स्वास्थ्यका लागि हानिकारक चिजहरू सेवन गरेर अहिले धेरैले आफ्ना स्वास्थ्यहरू बिगार्ने गरेको देख्छु।
हजुर
त्यही भएर तिजको दरमा आएको यो तडक भडकले गर्दाखेरि स्वास्थ्यलाई पनि नराम्रो असर पारिरहेको छ।
हजुर हजुर। भनिसकेपछि अब तपाईँले मैले सिलसिलेवार कुरामा अब भन्नै खोजेको कुरा अलिकति कोट्याइ पनि सक्नु भएको छ। अब यसरी खानाहरू हामीहरूले पुरानो साहित्यिक खानाहरू चाहिँ छोड्न थाल्यौँ होइन।
हजुर
अब खाना बनाउने मान्छे, दिने मान्छे का कुरा र खानाको परिकारको कुरामा पहिलाभन्दा फरक त आएको कारणले स्वास्थ्यमा असर छ भन्ने कुरा गर्दै गर्दा अब तिजको व्रत बस्दा र यो तिज मनाउँदा खाइने खानाहरूले चाहिँ स्वास्थ्यमा पार्ने प्रभावको कुरा जुन तपाईँले गर्नुभयो, खास हामीले पहिला कस्ता खाना खाइन्थ्यो र अहिलेका खानाहरूमा के कुराहरू चाहिँ बढ्दै गएको छ, अलिकति कुरा त हजुरले जोडिसक्नु भएको छ, अझै यसलाई अलिकति प्रस्ताउनु न।
छ। पहिलाको तिजको जस्तै दर खाने हो, अघि पछि त सामान्य जे जसो मिठो मसिनो होइन, रुखो सुखो जे पनि खाइन्छ होइन, त्यो पर्वको दिन खाने भनेर मिठो मसिनो खाने भनेर राखेका चिजहरू पनि खानाको लागि पनि दर खाने दिनको बिहान विवाह भएका आमा दिदीबहिनीहरूले एक छाकी खाने कि, तरकारीसित नखाने, अब भात आटो जे छ रोटी होइन त्यो खाँदा नुनको प्रयोग नगर्ने, अब दुध गोरस घरमा जे छ त्यस्तो चिज खाने।
हजुर हजुर। ओहो। हजुर। ए हजुर। ए
अनि नुहाइधुवाइ गरेर त्यस्तो खाएपछि साँझ हो दर खाने भनेर दर खानको लागि तयार हुने।
ए
अनि दरमा अब ठाउँ अनुसारका तरकारी, हामी त अर्घाखाँचीमा जन्मेका, म त सानोको कुरा सम्झिँदा त भन्नु पर्यो होइन।
हजुर हजुर। ओहो। हो।
उहाँ त त्यसो बेला के हुन्थ्यो भन्दा सिमी, बोडी, तामा होइन, अनि अचारको लागि काँक्रा,
ओहो। हो हो। कहाँको त?
फर्सी, यस्तै यस्तै विविध कुराहरू हुन्थे।
हजुर।
तिनैलाई लसुन प्याज मासु त सोच्ने कुरै हुन्थेन।
कुरै हुन्न थियो।
अब ब्राह्मण क्षेत्री समुदायले दलित समुदायमा मासु खाने चलन चाहिँ थियो, अहिले पनि छ। त्यस्तो सोचिने त्यस्तो किसिमका तरकारीहरू अनि खाना धेरै घिउ हालेर खाने। त्यस बेलाका मान्छेले अर्ग्यानिक खानेकुरा खाएको भएर त्यति धेरै ग्यास्ट्राइटिसको समस्या पनि हुन्थेन होइन।
स्पेसल त्यो दर भनेर के बनाइन्थ्यो अलिकति त्यो कुरा पनि खुलाउन पुरानो कुरा।
दर भनेर त्यो अब भातमा धेरै घिउ हालेर पकाएपछि मिठो हुने कि, त्यो धेरै घिउ हालेर पकाउने अनि तरकारीहरू विभिन्न किसिमका बनाउने, अलि धेरै सदाको भन्दा धेरै मरमसलाहरू प्रयोग गरेर, लसुन प्याज बाहेक अरू मरमसलाहरू प्रयोग गरेर मिठो बनाइने, अलि धेरै भुटन राखेर होइन।
हजुर। ए त्यसलाई दर भनेर। अनि हजुर। अनि त्यसको सँगसँगै फेरि राति खाने भन्ने चलन पनि छ भन्थ्यो नि, त्यो राति खाने चलन फेरि किन कसरी गाँसियो?
राति खाने पनि थियो। राति खाने जस्तै अब दर खाने दिन अलि छिटो दर खाने भनेर अलि छिटोदेखि तयार गर्ने कि, खाँदाखेरि छिटो खाने अनि नाचगान गर्ने रमाइलो गर्ने, त्यो पचिसक्छ, फेरि भोलि त भोक लाग्ला भनेर फेरि राति के अरे उज्यालो नहुँदै जतिखेर खायो भने केही हुन्न, उज्यालो भएपछि व्रत बस्नुपर्छ भनेर रातिमा फेरि प्रायः जसो खबा खिर खाने त्यस्तो खालको चलन थियो।
साँझको खाना छिटो खाने होइन? हजुर हजुर हजुर।
त्यसमा घिउ राखेर घिउसित तरकारीसित अचार बनाए, अचारहरूसित होइन, काँक्रा करेलाका अचारहरूसित त्यस्ता दर खाने चलन थियो।
त्यो खानाले स्वास्थ्यलाई सकारात्मक कुरा सहयोग गर्थ्यो।
ठिकै थियो, सहयोग गर्थ्यो।
अब अहिलेको खानाको कुरा जोड्दा
अहिलेको त्यही उस बेलाकाले मानसिक रूपमा पनि शान्ति दिन्थ्यो, सात्विक भएको भएर होइन।
हजुर
अहिलेको त दर खाएर आउँदाखेरि बाटोमा कोही ढल फलिँदै आउने, अब कसैले मैले त हिजो होटेलमा दर खाएको पेट दुख्यो भन्दै अर्को दिन अब त्यो प्रतिक्रिया देखाउने होइन, त्यो बेहोर्नु पर्ने छैन अहिले।
देखाउने हो, त्यो भनेको खानाको गुणस्तरीयता भएन। हजुर हजुर
अब एक त अब होटेलमा लिने कुराहरू अब त्यो क्वालिटीका कुराले पनि असर गर्यो, अनि नाफा कमाउने उद्देश्यले अरूको स्वास्थ्यलाई भन्दा आफ्नो नाफालाई ध्यान दिँदाखेरि दिने खानाको त्यस्तै हुन्छ गुणस्तर होइन, त्यो कुराले पनि असर गर्छ।
हजुर। ध्यान दिइयो हो, एकदम हो,
त्यही भएर अहिलेको खानेकुरा स्वास्थ्यको लागि लाभदायक छैन
लाभदायक छैन। धन्यवाद। अब तपाईँले अघि पनि अलिकति कुराहरू जुन अब नाफामूलकका कुराहरू, होटल व्यवसायका कुराहरू थोरै गरियो। केही दिन अगाडि हामीले समाचारमा सुनेका थियौँ, यो सामूहिक रूपमा दर्खाएका बिरामी मानिसहरू बिरामी परेर हस्पिटलमा चाहिँ भर्ना भनेर चाहिँ सुनिएको थियो।
हो।
यो पर्व मनाउँदा स्वास्थ्यमा सुरक्षा कसरी कायम राख्ने त अलिकति जानौँ न।
अब त्यो दर खुवाउने र खाने मान्छे अलिक सचेत हुनु पर्यो। अब दाजुभाइहरू मिलेर दर खुवाउँछौँ, ल फलाना होटेलमा व्यवस्था गरेका छौँ, निम्तो गर्ने बोलाउने होइन।
हजुर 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 हजुर।
अनि त्यो एक त अब त होटेलमा दिने खानाहरू पनि स्वास्थ्यका दृष्टिले ठिक छ कि छैन, त्यो पनि होइन त्यो विकृत छ कि छैन भनेर त्यसलाई पनि हेरेर निगरानी गरेर खुवाउनु पर्यो।
त्यहाँ वाच गर्ने मान्छे हुनु पऱ्यो, एकदम निगरानी गर्ने मान्छे हुनु पऱ्यो। हजुर हजुर।
यदि बाध्यता छ भने, छैन बाध्यता भने होटेलमा गएर लगेर दर नखुवाउँदा राम्रो।
छ भने खुवाउनु आवश्यक छैन। एकदम
अनि दिदीबहिनीहरूले पनि खाने र लाउनेमा मात्रै तिज हो भनेर नबुझौँ न, खानु त ए त दर खाने त एक दिन खाइदिउँ न त तिजको अघिल्लो दिन।
एकदम
अनि त जथाभावी दर खाँदाखेरि एक त फजुल खर्च, अर्को कुरो होटलमा खाएको खानाले हानि गरेको छ भन्ने कुरो त फेरि होटल व्यवसायीहरूलाई यो कुरा सुन्दा नमिठो लाग्ला
होइन होइन, उहाँहरूलाई त्यसरी टार्गेट गरेर भन्न खोजेको चाहिँ होइन होइन
भनेको होइन। तर अब त उहाँहरूको पनि बाध्यता हुन्छ नि त,
बाध्यता, तर त्यसमा पनि त गुणस्तर कायम राख्न सक्नुहोस् भन्नेको त सुझाव पनि त हो नि त।
सक्नु राख्न सक्नु पर्यो। उहाँहरूले पनि गुणस्तरीय खाना खुवाउनु पर्यो, दिदीबहिनीहरूले पनि आफ्नो स्वास्थ्य हेरेर खानु पर्यो।
एकदम खानु पर्यो। हो,
त्यसरी त्यसलाई
यो चाहिँ सबैलाई सुझावकै रूपमा हो। हामी स्पेसल्ली कसैलाई टार्गेट गरेर उसको व्यवसाय उसको स्वास्थ्यसँग हामी बोलिदिनु पर्ने होइन, तर हामी स्वास्थ्यको बारेमा सधैँ वकालत गर्ने मान्छेले हामी यो कार्यक्रम चलाएदेखि अहिले तपाईँ अब आज 145औँ एपिसोडमा हुनुहुन्छ, हामी निरन्तर 3 वर्ष अब पुग्न थालेको छ यो प्रोग्रामले।
त्यस्तो होइन। हजुर
यति लामो समय काम गरिरहँदा स्वास्थ्यकै बारेमा वकालत गरेका छौँ, त्यस भएर यसमा हामीले व्यक्तिलाई कसैलाई पनि हामी आक्षेप लाउँदैनौँ।
हजुर होइन हो
धन्यवाद। अब हामी कार्यक्रमको झन्डै मध्य भागबाट पनि अगाडि लगाइसकेका छौँ, अन्त्य अन्त्यतिर छौँ। पुराना तिजका गीतहरूले चेलीका यो कथा व्यथाहरू जाहेर गर्छ है, माइतीमा दुःख सुख गरेका कुराहरू, आफ्ना पिरमर्काका कुराहरू गीतको लयबाट पनि ओकाल्ने चलन थियो र कहिलेकाहीँ त्यही खानालाई गीतमा लयले भन्ने कुरा होइन, अनि स्वास्थ्यसँगका कुराहरू गीतका लयमा भन्ने कुराहरू पनि चलन थियो भन्ने सुनिन्छ।
हजुर हजुर।
कस्ता गीतहरू गाइन्थे पहिला? अलिकति यो खाना र स्वास्थ्यसँग सम्बन्धित भएका एक दुईटा पुराना टुक्काहरू सुनाउन सिस्टर।
अलि धेरै पहिलाका आमाहरूलाई त अब यस्तो खाए खाने, यस्तो बिरामी भइन्न, यस्तो खाए सन्चो हुन्छ भनेर त्यस्तो भन्न त उहाँहरूले त्यो सम्बन्धी पाठ पढ्न पाउनु भएन होला।
हजुर हजुर, हो हो, भोगियो।
व्यवहारले जे भोग्यो त्यही सिक्नुभयो होइन।
हजुर हजुर, त्यो पनि ज्ञान हो।
व्यवहारले सिकेको पनि एकदम राम्रो हो होइन।
हो हो,
र पनि उहाँहरूले गाउने गीतहरूमा आएका ती खानाका कुराहरू मैले पनि सुन्थेँ।
हजुर हजुर हजुर,
ती कुराहरू पनि एकदमै ती गीतैबाट सुन्दाखेरि पनि ती कुरा एकदम राम्रा लाभदायक जस्तो लाग्छ।
एकदम एकदम एकदम।
जस्तै उहाँहरूले भनेको मैले एक दुईवटा कुराहरू सुनेकी छु।
जस्तै हजुर हजुर,
जस्तै आज त राजै तिजको दर खानी हो, माइती घर गई बरिलै, माइती घर गई बरिलै, आमाले पकाएको घिउ हालेको खाजा, बाबाले जमाएको दही बरिलै, बाबाले जमाएको दही बरिलै। त्यस्तै तरकारी मिठो आलु बोडी सिमी र आलु बोडी सिमी र तामा बरिलै, पौरखी छन् बाबा पकाउन सिपालु आमा बरिलै, पकाउन सिपालु आमा बरिलै।
हजुर हजुर,
त्यस्तै दिनको दर घिउ हालेका खाजा, रातिको दर खिर बरिलै, रातिको दर खिर बरिलै, माइतीको आँगनीमा छम छम नाच्ने हो, बिर्सेर दुःख पिर बरिलै, बिर्सेर दुःख पिर बरिलै भन्दै यस्तै यस्तै खालका।
भनेर यस्ता खालका त यसले त सबै भयो त। त्यहाँ त आमाको सिपका कुरा नि आयो, बाबाको पौरखका कुरा नि आयो, खानाको परिकारका कुरा नि आयो है, अनि साँझ के खाने राति के खाने खानाको परिकारका नाम पनि आयो त।
हजुर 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 हजुर।
भनेपछि त गीतले नै सबै कुरा, हामीले संस्कृति मनाउँदा के के गर्छौँ तिज मनाउँदा भन्ने कुरो त त्यो गीत सुने नै पुग्दो रहेछ त।
त्यही त संस्कृति गीतमा हुन्छ भनेर मैले लोकगीतको समाजशास्त्रको अध्ययन गरेको पनि समाजमा गीतमा समाज कस्तो छ, गीतमा संस्कृतिका कुरा के छन् होइन, गीतमा इतिहासका जनताका इतिहासका कुरा के कस्ता छन्, यस्तै कुरा हो अध्ययन गरेको।
हजुर हजुर हजुर,
त्यो गीतमा हुन्छन् जे भोगे।
होइन, त्यही त भर्खर तपाईँले गाएका गीतका तिनवटा चारवटा चुड्काहरूले आमाको पौरखको कुरा, बाको पौरखका कुरा, आमाको सिपका कुरा, अनि साँझ खाने कुरा, राति खाने कुरा, अनि खानाको परिकारका कुरा, सिमी बोडी तामा सबै त्यहीँ आयो त।
हजुर। त्यसका साथै बर्खाभरि काम गरेर थकित भएको मानसिकता, अनेक कुराले दुःख पीडा भएको मन नाचेर हल्का भएर मानसिक रूपमा पनि स्वस्थ हुने होइन, त्यो कुरा पनि आउँछ।
मनको भने स्वस्थ हुने कुरा भनेपछि त यो त धेरै कुराहरूलाई समेटेको रहेछ नि त।
हजुर।
अनि अब हामी यति राम्रो चाहिँ मौलिकता र सन्देश दिने तिजका भाकाहरू किन लोप हुँदै गए, संरक्षण गर्ने जिम्मा कसको ठान्नुहुन्छ त? अलिकति यसको बारेमा जानौँ न त।
अब त्यस्ता गीतहरू गाउने मान्छेहरू गीत अहिले अब गाउँमा बस्नुहुन्न होइन।
हजुर हजुर
अनि अर्को कुरा प्रविधिहरू आए विभिन्न, अब सञ्चारका साधनहरू आए, अब जस्तै टेलिभिजन आए, युट्युब आए, रेडियोहरू आए, अनि त्यसपछि साङ्गीतिक उपकरणहरू आए होइन।
हजुर, हजुर हजुर। हजुर हजुर हजुर।
ती उपकरणहरूमा सजाएर चेलीबेटीले भन्दा बढी गीत सिर्जना पुरुषहरूले गर्न थाल्नुभयो। ती पुरुषहरूले गरेका गीतहरूमा यस्ता समाजका कुराहरू व्यक्त गर्नुभन्दा पनि उहाँहरूको पेसा व्यवसाय मौल कसरी मौलाउँछ भन्ने, कसरी मनोरञ्जन दिनु, रमाइलो कसरी गराउन सकिन्छ भन्नेतिर ध्यान गएर ती गीतहरू त्यस्तै किसिमका भए।
हजुर।
र यसरी अहिलेका नयाँ पुस्ताले फेरि यस्ता पुराना गीतहरू ग्रहण गर्न अब सङ्गीत बिनाका छन्, ताली मात्रै बजाएर गाउँछन्, त्यो सङ्गीत छैन, त्यस्ताहरूलाई अब त्यस्तो रमझम नभएको हुँदा ग्रहण गरेनन् होइन।
एकदम एकदम।
अनि अहिलेका अब व्यापारिक व्यावसायिक प्रयोजनले रचना गरेका, सिर्जना गरेका आधुनिक लोकगीतहरू भन्छु म, त्यस्ता गीतहरूलाई ग्रहण गर्दाखेरि यस्ता लोप हुन गएका हुन्।
हजुर हजुर हजुर। यिनीहरू लोप भयो।
हजुर,
अब यिनलाई संरक्षण गर्ने जिम्मेवारी चाहिँ कसको ठान्नुहुन्छ त?
एउटा त हामी चेलीबेटीकै हो।
हजुर हजुर।
चेलीबेटीहरूले पुराना गीत पुरानै गाउनुपर्छ, सबै हदमा पुराना ठिक छन् भन्ने त होइन।
होइन।
पुरानामा पनि त्यहाँ पुराना चेलीबेटीहरूका अवस्था कस्ता थिए जान्नलाई तिनलाई पनि ग्रहण गर्दै जाने, तिनलाई गाउँदै जोगाउँदै जाने, त्यो एउटा इतिहास बन्न सक्छ।
हजुर। हो
हाम्रा हजुरआमाहरूका भोगाई कस्ता थिए भने अहिले त तिनी कुरा गर्ने भने एकादेशका कथा जस्ता हुन्छन्, त्यो भोगाई त अहिले इतिहास हुन्छ नि।
हुन्छ हो।
त्यसरी संरक्षण गर्न सकिन्छ हामीले तिनीहरूलाई ग्रहण गरेर। अर्को कुरो समय सापेक्ष आवाजहरू उठाएर पनि गीत गाउनु पर्यो। त्यसरी समय सापेक्ष समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध आवाजहरू शब्दहरू उठाए निकाले सिर्जना गरेर जोडेर गीत गाउने अनि समाज सुधार हुन सक्छ होइन।
भनेपछि तपाईँहरू जस्तो चेलीहरूको नै यो जिम्मेवारी बढी हो एकदमै।
चेलीको पनि जिम्मेवारी छ। अर्को कुरा यस्तै सञ्चारका साधनहरू रेडियो, टेलिभिजन, युट्युबहरूले पनि त्यस्ता पुराना खालका भाकाहरूलाई खोजेर अनि तिनलाई उजागर गर्न आवश्यक छ।
हजुर। ओहो, खोजेर उजागर गरिदिनु पर्यो। एकदम
अझै त्यसभन्दा अझै अर्को कुरा पनि यो गीत सङ्गीत यिनी चाडपर्व भनेकै संस्कृति हुन्।
एकदमै
संस्कृतिको संरक्षण गर्नु भनेको राज्यको पनि दायित्व हो।
दायित्व
अनि राज्यले पनि त्यस्ता कुराहरूलाई विचार गरेर कालजयी खालका कुराहरू छन् जुन महत्त्वपूर्ण गीतहरू छन् होइन, त्यस्ता मौलिक गीतहरूलाई संरक्षण गर्ने, त्यसका लागि आवश्यक पहल गर्ने, स्थानीय पाठ्य पुस्तकहरूमा त्यस्ता कुराहरूलाई समावेश गर्नलाई एउटा वातावरण बनाइदिने होइन, त्यस्तो खालको गऱ्यो भने जोगिन्छ
समावेश गर्ने। ओहो, धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो, जुन प्रत्यक्ष व्यक्तिदेखि लिएर विभिन्न सरकारवालाहरू र राज्य नै यसको बारेमा चाहिँ अग्रसर भएर लाग्ने भने संस्कृति जोगाउने अभियान त सबैले गर्नु पर्यो, यो कुराको जोड दिनुभएको छ र यो सुझावसहित हामी पनि मिडियाको तर्फबाट सबैलाई यो सुझाव दिन चाहन्छौँ।
पर्यो।
अब अन्त्यमा यो आजको बसाइमा यो विषयवस्तुमा प्रश्न उत्तरबाट समेट्न नसकिएको तर हाम्रा दर्शकहरूलाई केही भन्नै पर्ने कुरा केही छुटेको छ भने बताउँदै यस सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यसपालिको तिज त लगभग अन्त्य हुन थाल्यो होइन।
हो हो हो
अब जे जसरी मनाउनु भयो, अझै पनि आजको भरे भोलि पञ्चमीको पूजा गर्दा कमजोर भइन्छ भनेर भरे पनि दर खाने चलन छ होइन, त्यो पनि छँदैछ।
हो
र अब आगामी दिनहरूमा पनि हामीले विचार गर्नु पर्यो, तिज मनाउँदा तडक भडक नगरौँ।
एकदमै
हुने खानेहरूको लागि त ठिक छ, हुँदा खानेहरूको लागि निराश हुने किसिमको प्रदर्शनी नगरौँ।
नगरौँ।
सबैले सबैको लागि पर्व मनाउने किसिमको वातावरण गरौँ, मितव्ययी बनाऊँ होइन, स्वास्थ्यलाई ख्याल गरौँ। त्यसको लागि हामी कस्तो बन्न पर्यो भने अब आफ्नो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई पनि असर नपर्ने गरी, सामाजिक स्वास्थ्यमा पनि खलल नआउने गरी, सांस्कृतिक स्वास्थ्य पनि नबिग्रिने गरी हामीले चाडपर्व मनाउँ भन्न चाहन्छु। र यो बुद्ध
सामुदायिक टेलिभिजन बुद्ध आवाज।
सामुदायिक टेलिभिजन बुद्ध आवाजले पनि यस्ता विषयहरूलाई उठान गरेको छ र यस्ता कुराहरू अझै प्रचार प्रसार हुँदै जाउन् भन्छु।
हजुर,
यसको सामुदायिक टेलिभिजन बुद्ध आवाजको उत्तरोत्तर प्रगति होस् भन्ने पनि चाहन्छु।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिनुभयो। तपाईँको विज्ञता र तपाईँले जुन कुराहरू चाहिँ वकालत गर्दै र आफ्नो एउटा विद्यावारिधिमा यही विषयलाई नै एउटा चाहिँ आफ्नो विषय बनाएर विज्ञता हासिल गर्नुभयो र अहिले पनि विभिन्न सञ्चारका माध्यमहरूले तपाईँलाई सम्मान गरेको, तपाईँलाई बोलाएर बहस गरेको, तपाईँका अत्यन्तै महत्त्वपूर्ण शब्दहरूलाई चाहिँ प्रसारण गरेको हामी देख्छौँ। यो तपाईँको यो मेहनत र यो प्रसारण सधैँभरि रहिरहोस्। तपाईँको आवश्यकता महसुस गऱ्यौँ भने हामी फेरि पनि यस्ता विषयवस्तुमा निमन्त्रणा गर्नेछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार दिनुहुनेछ र हजुरको यो भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै अब यो तिजको चाहिँ हजुरको पनि सुस्वास्थ्य अनि दीर्घायुको कामनासहित तपाईँ र तपाईँको परिवारको चाहिँ उज्जवल भविष्यको कामनासहित तिजको शुभकामनासहित हामी बिदा गर्छौँ। हस्त, नमस्ते।
नमस्ते।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी गरेर आजको अतिथिले तिजलाई घाँटी हेरेर हाड निलौँ, हुँदा खानेहरूलाई पनि ख्याल गरेर छिमेकमा आफ्नो नजिकै भएको आफूसँग छ र त्यहाँ चाहिँ रमाउने र खर्च गर्ने गर्दै गर्दा अर्कोलाई असर नपर्ने गरेर गरौँ। धर्म, संस्कृति, शारीरिक स्वास्थ्य र सामाजिक स्वास्थ्यलाई चाहिँ खलबल नपुग्ने गरेर सबैलाई चाहिँ सोच विचार गरेर चाहिँ तिज पर्व मनाउँ भन्ने जुन शुभकामना दिनुभएको छ, मिडियाको तर्फबाट हामी पनि त्यही भन्न चाहन्छौँ। संस्कृति जोगाउने तपाईँ हाम्रो कर्तव्य हो, तर संस्कृतिकै नाममा, तिज मनाउनेकै नाममा फेरि भोलि दसैँ आउला, तिहार आउला, एउटा पर्वको नाममा अन्यत्र कुराहरू देखासिकी गरेर विकृतिका कुराहरू नगरौँ। संस्कृति जोगाउँ, स्वास्थ्यलाई ख्याल गरौँ, आफ्नो स्वास्थ्यको साथसाथै सामाजिक स्वास्थ्यलाई पनि जोगाउने कुरामा तपाईँ हामी सबै लाग्यौँ भने अवश्य नै हाम्रा संस्कृतिहरू जोगिन्छन्, सांस्कृतिक पर्वहरूले निरन्तरता पाउँछन् भन्ने अनुरोधका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।